मिठो छ नि हलुवा।
Hello everyone, happy Dashain.
बहिनी, के रहेछ चाचा?
ल गाइस, यहाँनिर दसैँमा चाहिँ स्ट्रेट हुँदैछ मेरो कपाल।
सबैलाई आशीर्वाद दिएको छु।
हामी चाहिँ लाग्यौँ मामा। ल, हाम्रो हजुरबा भएको छ, हाम्रो काका। ल गाइस, यहाँ चाहिँ दसैँ मनिँदैछ हाम्रो। म चाहिँ भर्खर आउँदैछु। कसले?
हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ नयाँ भ्लगमा। अनि आज चाहिँ म बिहान उठेर यहाँ एउटा ओछ्यान मिलाइसकेँ। अब बाँकी रहेको ओछ्यान चाहिँ म यहाँ मिलाउँदैछु। अनि आज चाहिँ म एकदम छिट्टै उठेको छु, किनभने आज चाहिँ दसैँ। अनि म के के गर्छु त तपाईहरुलाई देखाउँछु, हेर्दै जानुहोला। अनि ह्याप्पी दसैँ सबैजनालाई। अब चाहिँ ओछ्यान सोछ्यान मिलाइसकेर घरको सरसफाइ सकेर म चाहिँ अब खाना बनाउनुतिर लाग्छु। अनि यसपालि चाहिँ घरमा टिका लाउने चाहिँ म अनि मेरो छोरी मात्रै छौँ। अनि मम्मी बुवाको हातबाट अब साइतको टिका लाउनु पर्ने हुन्छ, त्यही भएर छिटो छिटो गरेर बिहानै उठेर म चाहिँ सरसफाइ गर्दैछु। बहिनी पनि नलाउने अनि घरमा सबैजना बाहिर बाहिर, त्यही भएर म मात्रै बाँकी छु। मैले चाहिँ लगभग मिलाइसकेँ अब ओछ्यानहरू, अब चाहिँ बाँकी रहेको कामहरू गर्छु। मम्मी चाहिँ यहाँ ढोकामा टिका पनि लाउन थालिसक्नुभयो। मैले चाहिँ अहिलेसम्म केही गरेको छुइनँ।
अब बिहानै उठेर सरसफाइ सकेर खानासाना बनाएर अब नुहाइधुवाइ पनि सकिसकेको छु। मैले के के बनाएँ भनेर तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला है साथीहरू। यहाँनिर खाना चाहिँ पाक्दैछ, भर्खर बसाएको छु, सेलाउँछ भनेर। यहाँनिर छ सब्जी कोपी र आलुको, अनि यहाँनिर छ करेली आलुको सब्जी, अनि यहाँनिर छ खसीको मासु, तर म खोल्दिनँ है साथीहरू, मलाई अल्छी लाग्यो। अनि यहाँनिर मैले खानाको लागि सब एकदम धोएर चटक्क पारेर राखिसकेको छु। अनि यहाँनिर छ मही। अब हामी पनि हुनुपर्ने हुन्छ रेडी। अब साइडमा टिका लाउनु पऱ्यो। अब नानीलाई पनि रेडी पारेर म पनि रेडी हुन्छु। मम्मी चाहिँ उहाँ आधी लगभग रेडी भइसक्नु भएको छ। मम्मीको आउटफिट अफ the day दसैँको खै पुरै देखाउनु पऱ्यो। अब मेकअप गर्न बाँकी छ मम्मीले। लु छिटो छिटो मेकअप गर्नु मम्मी। अनि अब म पनि रेडी भएर आउँछु है साथीहरू।
बहिनी, के रहेछ चाचा? खुट्टा लायो? यता हेर त, यता हेर त, घाउ खाँदैन। यता हेर न, राम्रो छ नि।
ल गाइस, यहाँनिर दसैँमा चाहिँ स्ट्रेट हुँदैछ मेरो कपाल। स्ट्रेट गर्दै हुनुहुन्छ मेरो बहिनीले। क्यामेरा एङ्गल चाहिँ कता कता राख्ने ठाउँ पनि छैन साथीहरू। अहिले फाइनल लुक्स हेर्नुपर्छ। होममेड, ए होममेड।
अलि राम्रो बोलेर बनाउनु नि भरे ए भन्नुहुन्छ।
घरमै गरेको स्ट्रेट भन्न खोजेको साथीहरू, नआएर मात्रै हो।
खै त।
वाउ। तिमी पनि गर्ने?
आथा आथा छ है यहाँ त, आथा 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 छ यता नआऊ है।
हाम्रो मात्रै दसैँ आएको छ, छोरीको र मेरो। बहिनी त देख्न सक्नुहुन्छ। तर के गर्नु, एक तरिकाले यहाँ राम्रो भएर खुसी पनि लागिरहेछ, एक तरिकाले कस्तो
कस्तो कुस्ती। उठ्नु त भाउजू।
ए मम्मी।
कति ठोकिँदो रहेछ नै भाउजू त।
वाउ, कसैलाई स्ट्रेट गर्नुपर्ने छ भने हाम्रो बहिनीलाई भन्दा नै हुन्छ। हाम्रो बहिनीले प्रोफेसनली नसिके पनि आफै आया मेरो
लु लु नहुनु न हौ, छ्या।
कपाल ए यहाँ गाँठो परेको छ नि त, अनि तान्यो क्या।
अलि लुलो चाहिँ नहुनु नि त।
लु, यहाँ मेरो घरमा कपाल तान्दा तान्दै सिकिसक्नु भएको छ तपाईँहरूले।
अलि अब डह्रो हुनु है।
ल, बहिनीलाई बोलाउनु पनि सक्नुहुन्छ साथीहरू।
मैले काटिदिएको नि सिधा काटेको रहेछ त दामी।
सिधा भएको रहेछ। पछाडि पनि देखाइदिनु ल।
ल।
फाइनल लुक्स हेरौँ साथी।
ल साथीहरू, हाम्रो भाउजूको कपाल चाहिँ बढेर यत्रो लम्बा भएको छ, यस्तो दामी भयो है त। क्रिम बेगरेर त्यत्तिकै तान्दिएको ल कति बौलाउन मात्र बाँकी छ हाम्रो भाउजू, घरिघरि खुस्किन्छ।
बहिनी हेर मेरो कपाल। ल गाइस, अब चाहिँ सायद भइसक्यो, 11:53। अब हामी चाहिँ यहाँनिर टिका लाउन आँट्दैछौँ। जमरा टिका चाहिँ यहाँ रेडी छ। अब यहाँ मम्मीहरूले टिका लगाइदिन आँट्दै हुनुहुन्छ। अब चाहिँ हामी टिका लाउँछौँ। चस्मा यहाँ लाउने लु। खै बुवा चाहिँ फेरि साइडमा चाहिँ हराउनु भयो त।
भइसक्यो, ठिक्क टाइम भइरहेछ।
थाल चाहिँ उता राखौँ न। र यहाँ।
यहाँ आऊ छोरा, यहाँ मामुसँग।
यहाँ आऊ, मामुसँग बस्न आऊ न, टिकी लाउन।
छिटो आऊ। चक्लेट, चक्लेट दिनुहुन्छ, टिकी लाएर आऊ त। आ यता। आऊ।
यहाँ बस्छ, यहाँ बस्छ त म।
नो नो पो भन्छ मेरो छोरी त। आफै लाउने होइन हौ। आफै लाउन थाल्यो उनले साइडमा।
जान्न बरु।
आइन्डो नसुतै सिरिन्त दशरथ शत्रु छाङ्रा गरे आश्चर्य लकुगे त पानी मानि त दोध झने।
थप्दै लु, म नाच्नु राखेर यता यता यहाँ आऊ त।
आके ताके। सीताको पुगोस्।
यहाँ आऊ न, यहाँ।
राम्रो होस्। मेरो छोरा नभए पनि बुहारीलाई छोराहरूलाई पनि सम्झेको छु, यहीँबाट आशीर्वाद दिन्छु मेरो छोराहरूलाई।
लु। यहाँ बस त मामुको छेउमा।
अनि ऊ दिने अरे चक्लेट ल।
अनि म चक्लेट यहाँ टिकी टिकी।
छोरा छोरी के गर्नु, सबैको साटो।
सबैको साटो।
यता हेर त, बुवाले टिकी लगाइदिन्छ कति राम्रो।
सबैलाई सम्झेको छु, सबैलाई आशीर्वाद दिएको छु। दुबो झैँ मौलाउनु, कोला झैँ गाँजिनु।
यता हेर न, मलाई हेर न, मलाई।
हाके ताकेको सबै पुरा गर्नु नौदुर्गा भवानीको प्रसादले गर्दा।
ए यता हेर न बाबा, कस्तो नराम्रो भयो, हल्ले हल्ले गरेर।
मेरो छोरोलाई पनि ज्ञानी हुनु।
म ज्ञानी छु भन्न।
मेरो ठुलो छोरो हो यो, मेरो साथी। मेरो छोरी ज्ञानी हुन्छन्, भनेको मान्छन् नि। ल ल, तिमीलाई जमारा लगाइदिन्छु मेरो छोरोलाई। फुल फुल फुल।
म लगाइदिन्छु ल।
हस् भन।
अनि के दिनु?
छोरोलाई, यी मेरो छोरोलाई चाची।
यही के पैसा यसले आइहाल्छ नि त चक्लेट। नमस्ते।
यिनको चाहिँ कहाँ लगाइदिनु जमारा? जुरो पनि बाँधेको छ।
ठुलो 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 गरेको। खोइ नमस्ते गर्नु भएको मलाई, लु नमस्ते गर्नु त छोरो।
मलाई पैसा। ए।
नमस्ते गर्नु
जमरा लाउने ठाउँ चाहिँ खोइ त।
म चिम्टी लाउँछु।
कति राम्रो नि मम्मी, खाटभरि हुन्थे।
अब यस्तै होस्, मनभरि छन् मेरा छोरा छोरी।
उता राखेको अब सबै देखिन्छ।
देखिन्छ।
झन् अनि उयो मात्रै देखिन्छ।
अन्त
सबैको साटो जमरा टिका मैले लगाएको है साथीहरू। सबैजना परदेशमा
बस्नेले हेर्नु।
भएको घरमा पनि लाउनु नहुनु। हामी चाहिँ लाग्यौँ मामालाई टिका लाउनु। कोको कोला ल हिँड्नु। अब हामी चाहिँ घरमा टिका लगाइसक्यौँ साइडको। अनि अब चाहिँ हामी जाँदैछौँ मामालाई। मामालाई चाहिँ नजिकै छ हाम्रो।
हजुरबाको हातबाट टिका लाउनको लागि जाँदैछौँ। मम्मीहरू चाहिँ अगाडि अगाडि हुनुहुन्छ। अब यसपालि चाहिँ टिका लाउने हामी यति नै। हेलो माइजू, नमस्ते।
ए नमस्ते नमस्कार।
आयो हाम्रो हजुरबा।
ल ल ल
अब चाहिँ हजुरबाले टिका लगाइदिन आँटिन्छ मम्मी र बुवालाई। ओइ सानो हुन्न
लैजाऊ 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 लैजाऊ।
हबै चोर
होइन
अब सबैले झिक्नु भेट्दैन।
जाऊ बाहिर सेसनमा खेल्नु जा।
पुकुली।
हजुरबाको त गोजी
मेरो नातिनी त के भन्नु र, नातिनी त
तपाईँले
तपाईँलाई पखाउनु भएको त
हजुरबाको चाहिँ गोजी छामिहाल्छ, चक्लेट दिने बानी छ, चक्लेट नदिन्जेलसम्म हुँदैन उसलाई।
मैले
कुरा नभई हुँदैन। लु
पापा, बहिनीले त पापा पाए।
अझै छ अरे।
अब त्यो खाइसकेपछि मात्रै अझै हुन्छ।
खोर्सानी हाल्नु भएको।
गरिने।
आउँदा अनि सधैँ पशु लाएर आउने मान्छे
दशरथे शत्रुतचन्द्र भवे ऐश्वर्य पाउने मानन्द दुर्योधन सूर्यो शान्त हरिं हलधरे सत्यन्त कुन्तेश विज्ञानी
यसैलाई
फेरि मलाई आयो भने त
जयन्त काली काली कपाली मेरो भवानीको प्रसाद र हाम्रो आशीर्वाद लिएर दिउँ। रोग कष्ट बिमारी बगाएर जान्छ बाबाको।
ए ल खाइदेऊ न टिका।
ए हुन्छ हुन्छ
आफै खा।
त्यो र पर्छ होला।
के बुढिया
खान पानी सिधेर सूर्यो शान्त हरिं चन्द्रेन्द्र
बुवाले केही चाहिँ खानु भएको छैन, तातो पानी खानु। बुवाको लागि अँ दिदीहरू चाहिँ नपर्खिनु खानु भन्छु म त, पर्खेर
भोट नारायण जयन्त काली भद्रकालीको पालिनी
नि। आज आउँछ भरे आइपुग्छ। यहीँबाट आशीर्वाद दिनु न नातिहरूलाई नातिनीलाई।
सूर्यो शान्त हरिं हलधरे सत्यन्त कुन्तेश विज्ञानी भोति नारायण
जाडो भएर
हाम्रो भाग छ।
जयन्त काली भद्रकाली कपालिनी
यो किन लगाएको यस्तो? मैले राम्रो लगाएको
भवानीको प्रसाद र हाम्रो आशीर्वाद लिएर रोग कष्ट बाबाको हराउनुहोस्।
आदि स्वास्थ्य आउँदा यस्तो झत्तै लुगा लगाएर आउँछ त छैन हुँदैन।
बाबा हातमा
सेतो भएको सर्टमा जोगाउनु भएको यो लाग्छ नि किन लाउँदाखेरि लाग्छ नि सेतोमा।
बाबाको
ल ल ल, पहिला टिकी लाउने अनि हाँस
टिकी लाउनु बाबा टिकी।
भइहाल्नुपर्छ, अनि चुम्मा गर्नुपर्छ।
के दिदी लाउनु हौ?
होइन, बुवाले अनि चक्लेट दिनुहुन्छ अरे टिकी लाएर। लु
चक्लेट चक्लेट।
के दिनु अरे?
आमा उयो त मान्थी पो त हौ, अहिले त कति भयो।
छिटो न, हाँस भन, हाँस भन्नु।
मलाई पनि टिको लगाएर चाहिँ क्या भँदैन रे। अनि 5 रुपियाँ पैसा बोकेको छ, भिनाजुलाई टिको लगाइदिनु भएन।
भयो भयो बुवा।
अब खानासाना पनि खाएर लाग्यौँ। अब गएको माइजू, बाई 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 गरिदेऊ त सानो।
Bye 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 bye.
To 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 सानो यता हेर्नु त, यता हेर न एकपल्ट छोरो, यता हेर न एकपल्ट। किन आउनु चाहिँ? कति राम्ररी देखिएको, यता हेर हेर, पछाडि को आउनुभयो हेर त, पछाडि यता हेर त को आउनुभयो। डाँटे काकी आइपुग्नु भएको छ, हाम्रो काका।
यो असुविधा ठिक जति आउने मान्छे खडा अनि छिटो हुन्छ।
ल दाजुलाई दर्शन गर्दै।
हजुर नमस्ते।
ए पालो आउँदै रहेछ। लु लु लु।
मैले धोएको छैन, नउठ्नु।
त्यही त हो। यहाँ लु खाऊ, भाग्यमानी हुनु।
गफ गर्दा गर्दा मिसिहाल्छ क्या।
देउरानी भाग्यमानी हुनु, नबिर्सिनु जेठानीको घर।
ए चाडबाडमा वर्ष वर्ष दिनमा आउनुहुन्छ काठमाडौँ।
के गर्छु छोरी,
बिच बिचमा पनि आउने गर्नु।
पुरानो काठमाडौँवासी भएर।
के गर्ने यस्तै।
के गर्नु, कुदै कुदै आइरहेको त्यतिकै छिटो
मैले तपाईँको फोटो पठाइदिएको थिएँ, हेर्नुभयो मेसेन्जरमा?
मेरो मेसेन्जरै बिग्रिएछ, फोनै स्विच अफ भयो, अब अनै
छैन त्यही।
हामीले अनि नवीन दालाई पठाइदिएको थिएँ उहिले उहिलेको फोटो यारको।
हुँदैन। हेर्दै ठुलो मम्मी यस्तै हुनुहुँदो रहेछ नि पहिले भन्दैछु अस्ति नै।
मैले स्टोरीमा हालिदिएको थिएँ त मेडी सर्ट लगाएको।
फोन हिजो बेलुकादेखि स्विच अफ भएको अन भएन मेरो।
बहिनीको चिजबल बर्की बहिनीले ए एउटा एउटा रहेछ नि त।
एउटा ल्याइदिएको यिनीहरू त हो नि साना अब।
कान्छी पो हो त।
ए सानो अनि कहाँ
यो
खोइ ममुलाई दिएको,
अलिकति दिनु नि मामुलाई,
ममुलाई दिनु अलिकति।
मामुलाई खोइ?
कति मिठो हुन्छ त्यो। चाउचाउ ल्याइदिउँ कि भने, चाउचाउ ल्याइदिउँ कि भनेको फेरि चाउचाउ भन्नु
अब मलाई चाहिँ दिने रहेछ अनि पापा किन हिन्ची हिन्ची मलाई भन्छ।
thank you.
खै मलाई
बुवालाई बुवालाई
अङ्कल निको हुनुभयो बिमार?
नक्कली। ल अब गफ गाफ गरौँ एकछिन,
सुरो खै, सुरो बनाएको खै
अब भोलि मात्रै जाँदा
फेरि
उगालेर त
पिरो छ भन्थ्यौ न।
गइहाल्नुहुन्छ अरे, बस्नुहुन्न अरे हाम्रो घरमा। ठिकै छ, ल ल
हजुर लाउनु भएको ला के परेछ टक्क
काकी बस्ने गरी कहिले त आउनु भएको छैन?
ठिकै छ।
आउनु भएको?
अब बेमलादेखि लगाएकै छैन,
हाम्रो अङ्कल आन्टी,
होइन लाएको अनि पोहोर पर
लागेन पोहोर
काका काकी, अङ्कल आन्टी काका काकी
पुग्छ त हौ।
पुग्यो हौ त्यतिको।
छँदैछ निधारमा।
आज मेरो गहना लगाइदिएकै छ।
पहाडतिर लाउँदैन होला नि, यता लाउँछ
हजुर।
लाउने अरे पाहाडमा नि
अँ खेलाइसक्नु नि भाइलाई।
त्यो गोत्र अर्को मनाइसकेका छन् क्या उनीहरूले।
ए
आमामामा केटी त।
कहाँ चाहिँ?
हजुर
त्यसो भए त न 12 चाहिँ 12
होइन, छिटो छिटो लगाइदिनु पर्छ अरे क्या, दसैँको टिका आएको मान्छेलाई एकछिनमा के हुन्छ भनेर
त्यसो 10 दिन सकिगयो त।
10 दिनमै नुन खाइहाल्यो।
थाहा हुँदैन अरे।
राम्रो 10 दिन।
10 दिने दाजुभाइ त भन्छ नि।
त्यही त सकिगयो नि।
ल गाइज, यहाँ चाहिँ दसैँ मनिँदैछ हाम्रो। म चाहिँ भर्खर आउँदैछु। कसले हार्नुभयो अरे?
एक नम्बरमा मै हो।
यहाँ र यहाँ दुईजना हार्ने, यति चाहिँ जित्ने अरे। म चाहिँ भर्खर आउँदैछु।
के तास छ यो? तास तास
ल अब यो गेम चाहिँ कसले जित्नुहुन्छ? यहाँ पैसाको है साथीहरू।
ला पैसाको
ल यहाँ कसले जित्नुहुन्छ हेर्दै गरौँ यो गेम।
छक्का जोकर हो।
लु अनि भाइ चाहिँ पुरै अनि उयो भइसकेको
होइन, अर्को गेम खेल्छु अब।
कहाँ चौका जोकर हौ बुवा, छक्का हो
यहाँ भएन, हारेको हारे गरियो धेरै।
315।
नखेल्नु भएको एक गेम?
छक्का।
अर्को गेम खेल्छु।
ए यहाँ बसेर एकपल्ट हेर्नु पऱ्यो यहाँ कसले जित्नुहुन्छ।
अनि म पनि खेल्न जानुपर्ने हुन्छ।
त्यहाँ त्यत्रो पैसा थोरै पैसा। कसो तान्नु पालो तान्नु न।
तानेर फ्याल्दै गरेको देख्नु।
हारेको मान्छे जित्छ, त्यसैको पापा चुरमा जित्दै खेल्दै गर्छु।
पाँचवटा
काटौँ कि काटौँ कि काट्थेँ।
काट न।
सबै ऊ बुइनले हेर्नु हुँदैछ बुवाको।
हेर।
कसले जित्यो?
भाइले।
नवीन भाइले?
त्यो नवीन सानीमा त
खै यता हेरौँ जितेको अनुहार।
अब त उयो
पैसा पैसै पैसा
गाडा राईको
थाहाबाट भने फेरि।
तिग्रा मुनि पैसै पैसा।
हाल्छ कि?
ल गाइस, अब म पनि खेल्छु।
अब म खेल्दिनँ गेम, अब म खेल्दिनँ।
ल गाइस, अब चाहिँ म पनि बसेँ यहाँ।
ए भाउजू पनि हो नि त, के होइन?
हो नि,
अनि भाउजूको
तिनवटा भयो त।
यो हो मेरो।
त्यो निकिताको पैसा हो।
तिनवटा भइसक्यो सबैलाई।
तिन भयो।
चारवटा चारवटा पाँच
ए म त यता झुकेँ अनि
अनि बुइनलाई
बाँड्दा बाँड्दै झुकिने रहेछ।
अब त मजा आउँछ, पैसा पुरा आउने भए।
जोडी
ल देखियो
अब जोडी मरै जानु।
चाँडो भए
देखियो।
अब पाँचवटा हो अन्त बिस्तारै तासै त सकिन्छ कि के हो?
पाँचवटा आउँदै आउँदैछ। ला अनि के गरी खेल्नु त?
जे के हो क्यु
एक मरिहाल्छ।
अनि फेरि त्यही उयोबाट के अरे झरेकोबाट
जेको त के हो?
जेको के
एउटा क्यु आएर मर्नु सबैलाई काटेछ भनेको मलाई नै पो काटेर मरेछ।
एकछिनै। अब म यहाँ सानीमाले जित्नु भयो।
के भइसक्यो मेरो त?
राम्रो राम्रो हार्यो गाइस, एउटा पनि मिलेन, एउटा चाहिँ मिलेको
राम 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 राम।
अहिले अन्तिममा हेर न कति चाहिँ हार्छु।
थियो।
हार्नु भएन भने चाहिँ पैसा दिनु।
ओइ अब त म तर हाल्दिनँ, सुरुमै हारेँ, अब लोतार लाग्यो।
गाइस खेल्दै खेल्दै मेरो हारेको पैसा दिनु भन्दा रहेछन् कि। म चाहिँ हाल्दिनँ है अब।
बस अहिले अब लियो तेरो भइसक्यो त दुईटा हो।
खेल्ने कि नखेल्ने?
सबै गरिब भयो।
अनि टिका पनि लाग्छ छैन, अनि म चाहिँ गरेको हुँदैन।
उता दुई हो यता।
अहिले
के यहाँ दुई भइसक्यो,
यहाँ छ त यी,
तँलाई दुध दिएको त भिनाजुलाई
दुई त
अनि मलाई 3 भइसक्यो।
के भइसक्यो यता? के भयो? दुई त तिन भइसक्यो।
तिन भयो।
अब यता यहाँदेखि दिनु न।
ए यहाँ हो क्या?
म त बौलाइसकेँ।
धेरै पैसा मारेपछि दिमाग ठाउँमा हुँदैन रहेछ क्या।
केहीबाट आउँछ के आएको यो?
जे पाए त्यही आउँछ त, अघिकै अघिकै।
घोलेको थियो त।
ल खतमै भयो।
साँच्चीकै अघि है।
यसको चाहिँ के हो?
के हो?
के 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 पर्दैन।
के हो? के अझै
ल खेल, ल खेल, उठाऊ अब उठ्यो
केही नै आएन।
अब त खेल, अब त्यो रहर पनि के गर्नु, मर्दै नमरे भने त्यो पनि अरूलाई डुबाएर अब त डुबाउनु अरूलाई पनि डुबाइसक्यो।
एउटा पर्दैन।
त्यही त।
अनि भाइले एकचोटि मारेकै छैन, मैले त बल्ल बल्ल एकचोटि त मारेको थिएँ एकचोटि।
ठुलो भएको
त्यही भएर अघि तर म मिल्नु भनेको त्यस्तै मिल्दैन, त्यस्तै हुन्छ।
अन्त मिलिमिली खेलेको के काम?
पैसा कमाउने काम नि
अनि हारी हारी बाँड्दा हुन्थ्यो नि त।
हुन्थ्यो नि अर्कोचोटि पक्कै।
ए ल
अयो भयो क्या हो?
नवीन
ए म
हिरोको मर्रो।
यो सानीमाले जितिसक्नुभयो।
एकजुट हुँदैछ भर्खर त एकजुट।
सानीमा एकजुट भन्नुहुन्छ नि, ऊ फ्यास भएर मरो भन्नुहुन्छ नि।
जस्तो नआएको
फ्यासै चाहिँ पारिदिएर नि
यता फ्यासै
यहाँ के के फालेछ उयो यसो
छैन,
फ्यासै उठिरहेको होला।
हेर्नु, तिर्की फालिसकेको उहाँको
एकजुट हुँदैछ।
छैन
नवीन दाजु मस्किँदै हुनुहुन्छ, मलाई पुरा शङ्का छ नवीन दाजुमा।
त्यो अघि फालिदियो, अब अहिले दिनुभयो यी ठुलोबाले के गर्नु त्यो?
पेलेको नि ठुलो भए।
के उता
ठुलो बा भन्छ
उहाँ हेर्दै हेर्दै ठुलो बुवा
पेले, उहाँ त पेली पेली पो खेल्छ नि त।
यता नदेखाउनु क्या बुढीलाई।
यसको के अरे?
अनि तपाईँले हार्नुहुन्छ यता देखाउनु
के
के
भयो भने।
उसले जित्यो भएको।
अनि फ्याल्दाखेरि तपाईँले जित्ने चान्स हुन्छ नि त।
पहिला
अनि तपाईँकोमा भएको नभएको नभएको फ्याल्नुहुन्छ। अनि खै हौ कसको टर्न
जित्नु हुँदैन क्या तपाईँ, म पनि
मैले जितेँ
तान्ने?
जित्दिनँ, तपाईँ पनि जित्नु।
आउँदैछ पालो।
छैन,
ए जित्नुभयो सानोले।
हिराले जितिनँ,
हिरो बात्तुले नहार्ने, हार्ने त कुरै हुँदैन नि।
हो हो, न जोकर कताको कुनामा छ, जोकर कुन कुनामा छ।
जोकर आयो।
कसले जित्ला त गाइज?
उता थियो त क्या उता
अब कसको भाग्य चम्केला त?
ए
कति 20 रुपियाँ छ? ए 25।
यो मान्छेको भाग्य चम्किनेवाला छ।
हो, उता चम्किन।
देखिन्छ कि तासबाट पनि हो।
के यता देखिन्छ?
ऊ फुर्किँदै हुनुहुन्छ भाइ त, यता त बेल।
म छैन, मेरो केही पनि छैन।
त्यस्तै छ सङ्केत। ऊ हो रहेछ।
ऊ म भन्दै थिएँ नि अघि यस्तो लाएर गर्थेँ त्यो।
उतै
खाओ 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 अब।
ठुलो दिएर मिलाइदिनु भएको क्या फेरि छोरालाई।
उतै चम्किन्छ भनेको के?
ओए हारे म त के सानीमा यसो गर्न थाल्नु न।
यहाँ सुन्नु, सबैभन्दा फापेको जग्गा भनेको त्यहाँ र यहाँ, सिधा सिधा यसरी
यहाँ
ओइ म त्यहाँ बस्छु छोड्नु।
त्यो छेउ
यहाँ दुईटा सानो।
यहाँ थियो नि पहिले त
ओ पोहोर म यहीँ बसेको थिएँ, यहाँ कति पैसा मारेको थिएँ।
भाउजू त्यहाँ।
यहाँ पैसा फल्छ कि
ल साथीहरू, आज चाहिँ टिकाको तेस्रो दिन बल्ल आज चाहिँ मम्मी बुवाको हातबाट बहिनीले टिका लाउँदै हुनुहुन्छ।
भाइ यो के हो यस्तो?
हामी चाहिँ कहीँ पनि गएको छैनौँ, बहिनीले टिका नलाउनु भएकोले गर्दा म पनि कहीँ गएको छैन। अब चाहिँ हामी दुवैजना होइन तिनैजना, नानी म बहिनी सबैजना जान्छौँ। माइत पनि गएको छैन। अब हामी चाहिँ जान्छौँ।
पढिँदैछ।
छैन, छोड्यो। किन छोड्यो?
आयु द्रोण सुते श्रीन्त दशरथे शत्रु छ्याङ्रा गवे ऐश्वर्यै लौके गति पावने मानन्त दुर्योधने सूर्यो शान्त पनि बलधरे हलधरे सत्यन्त कुन्ती सुते विज्ञानी विदुरी भगवती भगतम कृति त नारायणी जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा सुवा सदा नमस्तुते।
छोरो हेर्ने यहाँ त पढ्छ।
नवदुर्गा भवानीले चाहिँ विद्या हासिल गराइदिनु, इष्टमित्र सबै दाहिना गराइदिनु,
मङ्सिरमा बिहा गर्न पाइयोस्।
एकदम चाहिँ इमान्दारी ज्वाइँ आउन्।
ज्वाइँ आइरहेको कुरो राखिछाडे तर मैले नआउने
अब
विराट।
धेरैपल्ट भनिसकेका छन् भन्न चाहिँ हामीलाई यहाँ कुरा चाहिँ जागिर खान्छ छैन ऋषि मान्छे।
सानी सानी
ए हे सानो मान्छे, आमै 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 सानो मान्छे टिकी लाऊ है ल।
हस् भन्नु।
आयु द्रोण सुते श्रीन्त दशरथे शत्रु छ्यास्याङ्रा गवे ऐश्वर्यै लौके गति पावने मानन्त दुर्योधने
सानी एकैचोटि धुपारिदिनु धेरै धुपार्ने।
पुसेँ कि अघि लाउनलाई।
सूर्यो शान्त बलन्तलधरे सत्यन्त कुन्ती सुते विज्ञानी विदुरी भगवती भगतम कृते त नारायणी
यहाँ पुसिहाल्यो त। छैन त पानी थियो त।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा सुवा सदा नमस्तुते।
ज्ञानी भन्यो।
ल ठुली हुनु, ज्ञानी हुनु, धेरै पढ्नु, मन्त्री बन्नुपर्छ है। उहाँ माथि तिनी सुशीला कार्की मन्त्री भएकी छन्, त्यही त हो नि नेपालमा हुने भनेको नेतामा ठुलोमा अधिकृत हुने हो, हो कि
हस्
सर्वोच्च अदालतको न्यायाधीश होइन।
हस् अरे हस् भन्नु। ल
म त नमानेर अघि घरमा।
खोइ
के खोइ भन्नुभयो? टिको लगाइसक्यो।
टिको त लगाइसक्यौँ कि बाँकी राखौँ?
हुन्छ।
बाँकी।
तुरा मारिदिउँ।
जमरा लगाइदिनु।
ऐश्वर्य लौके गति तपाउने मानन्त दुर्योधन पूज्यो सन्तलिन्तल सचिन्त कुन्ते सुते विज्ञानी विदुरी भगवती भगवती तीर्थ नारायणी जयन्त काली भद्रकाली कपालिनी दुर्गा छप्पन भन्त कुशल भन्त आशीर्वादले दिनु। ल तिमीले आइज होस् उहाँको शान्त तथा कुरा पुरुष भयो। साथीभाइहरू सबैको
टोपी हुन्छ।
टोपी नम हो यसो पछाडि फर्काउनु हो ल।
यसलाई
कानमै सिउरी
हो, त्यसरी चाहिँ।
अब अगाडि लगाइदिनुहुन्छ होइन, यस्तोमा चेपिदिनु न, यस्तोमा।
ल।
त्यो त अगाडि फर्कायो भने त्यसरी लाउँदा हुन्छ।
मजाले टिका देखियो नि त त्यो यता फर्काउँदाखेरि क्यापले छोपेन।
मिनाक्षी यता हेर्नु।
ए दक्षिणा पर्दैन, एउटा एउटा दिनु न यसो। के गर्नु अब आफ्नो शरीरले।
कहिले त बोल्दै हाँस्दै जाँदा त आनन्द खुसी हुन्छ, कहिले त झ्याप्प झेलिहाल्छ हो।
हजुर।
नानी कान्छीको त जति रहेछ हौ राज्य लगाइदिनु भएको रहेछ।
तर ठुलो ठुलो
इन्द्र दशरथे
दसैँमा चाहिँ जति ठुलो निधार भए पनि नहुने रहेछ।
जयन्त काली भद्र काली कपालिनी बोले नमस्ते भगवानको प्रसाद हाम्रो आशीर्वाद लिएर हाम्रो दुःख कष्टहरू नलागोस् बाबालाई, दुःख दारिद्र्य दैव गरेर जाओस् अरे। माता मार लक्ष्मी बसुन्। अब पढ्ने त सक्यो होला, त्यति होला कि थप्छु अझै कि।
अब एउटा राम्रो ज्वाइँ खोज्नुपर्छ भन्नुपर्छ अब आशीर्वाद।
खोइ कसरी ऊ एउटाले होइन, बुढा मान्छेले भन्थे दिने ठाउँ पाइँदैन, माग्ने ठाउँ चाहिँ पाइन्छ है भनेर भन्थे बुढा बुढाले। अन्त के भनेको होला भनेको त अझै बुझेन त हो रहेछ हो। के भन्नु, दिने ठाउँ नपाइँदो रहेछ बाबु।
म मेरो छोरी यहाँ दिन्छु भनेर हुँदैन, माग्न त।
आउनु भन्नुपर्छ हामीले त।
दिने ठाउँ राम्रो पाइयोस् है बाबा। राम्रो यो आँसु दिएँ, चिरञ्जीवी हुनु बाबा।
मिठो छ नि हजुरबा। नातिनी पनातिनीले भन्छ त्यो
मिठो छ, मिठो छ।
यसमा त रहन्छ पाइप एउटा राख्दा हुन्छ त।
त्यही पाइप राखेर।
त्यो एउटा राख्नु न अहिले आफैले खानु। अहिले म हान्नु चाहिँ।
र यहाँनिर ठुलो बाबा र छोरी पिङ खेल्दै हुनुहुन्छ। ऊ चाहिँ यहाँ पिङबाट निस्किन मानेकी छैन। पिङ खेल्दै खानु फुपू भँदै नि।